दर्शकवृन्द नमस्कार। नेपाली पैसा मिडियाले the NP talk मार्फत देशको वर्तमान आर्थिक अवस्था, अर्थतन्त्रलाई अघि बढाउन आवश्यक नीति नियम, यसमा सहजता र जटिलताका पक्षमा छलफल र बहस चलाउँदै आएको छ। यो कार्यक्रम हरेक शनिबार बेलुका 9 बजेर 10 मिनेटमा प्रसारण हुन्छ। प्राविधिक कारणले आजको the NP talk अघिल्लो श्रृङ्खलाको निरन्तरताभन्दा केही फरक ढङ्गबाट पस्किँदैछौँ। केही समय अघि हामीले पूर्व बजेट छलफलमा विभिन्न क्षेत्रका 44 जना विज्ञसँग चालु आर्थिक वर्षको बजेट र सरकारले प्राथमिकताका साथ उठाउनु पर्ने विषय लगायतमा कुराकानी गरेका थियौँ। क्षेत्रगत रूपमा विज्ञहरूबाट महत्त्वपूर्ण सुझावहरू पनि सङ्कलन गरिएको थियो। सरकारले चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनमा ल्याइसकेको छ। यसैगरी बजेटले प्राथमिकताका साथ अघि बढाएका विषयलाई नतिजामुखी बनाउने गरी असार तेस्रो साता नेपाल राष्ट्र बैंकले मौद्रिक नीति पनि सार्वजनिक गरिसकेको छ। नेपालको आफ्नै स्रोत साधनले धान्न सक्ने गरी बजेटको आकार निर्धारण, नागरिकको अपेक्षालाई सम्बोधन गर्ने गरी फराकिलो तथा दिगो आर्थिक विकास, गरिबी निवारण, रोजगारी सृजना, औद्योगिक क्षेत्रको सबलीकरण र सहजीकरण मार्फत आन्तरिक उत्पादन वृद्धि दर, व्यापार व्यवसायमा सहजता ल्याई चुलिँदै आएको घाटाको न्यूनीकरण तथा आर्थिक पारदर्शिता र सुशासन कायम गराउन बजेटले भूमिका खेल्नुपर्ने धेरै विज्ञहरूको राय थियो। यसका अलावा विनियोजित बजेट खर्च गर्ने क्षमता विकास गर्दै अधिकतम लाभ लिन सक्ने क्षेत्र पहिचान गरी अघि बढ्न हामीसँगको कुराकानीमा विज्ञहरूले सरकारलाई सुझाएका थिए। चालु आर्थिक वर्ष सरकारले 6 प्रतिशतको आर्थिक वृद्धि दर हासिल गर्दै मूल्य वृद्धिलाई 5.5 प्रतिशतमा सीमित गर्ने लक्ष्यका साथ 19 खर्ब 64 अर्ब रुपैयाँ आकारको बजेट सार्वजनिक गरेको छ। कुल बजेटमा पुँजीगत बजेटतर्फको हिस्सा 20.8% र चालुतर्फको हिस्सा 60.1% रहेको छ। सरकारले चालु आर्थिक वर्ष 13 खर्ब 15 अर्ब रुपैयाँ राजस्व सङ्कलन हुने अनुमान गरेको छ। दिगो र फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलताको विकास मार्फत रोजगारी सिर्जना, आधुनिक प्रविधिको प्रयोग मार्फत आर्थिक दक्षता हासिल गर्ने, सार्वजनिक सेवाको गुणस्तरलाई बजेटले उद्देश्यको रूपमा अघि सारेको छ। यसैगरी उद्यमशीलता, रोजगारी उत्पादन र उत्पादकत्व अभिवृद्धि, भौतिक पूर्वाधारमा लगानी, सामाजिक सेवामा गुणात्मक सुधार, सन्तुलित विकास, सामाजिक सुरक्षाको सुनिश्चिततालाई बजेटले प्राथमिकतामा राखेको छ। आजको कार्यक्रममा हामीले पूर्व बजेट छलफलका क्रममा विज्ञहरूले उठाएका विषयहरूलाई पुनः स्मरण गराउँदैछौँ।
कोभिड महामारीपछि नेपालमा डिजिटल कारोबार ह्वात्तै बढेको छ। मोबाइल बैंकिङ, इन्टरनेट सेवा, क्युआर कोड, वालेट र कार्डबाट हुने कारोबारहरू पनि बढ्दो छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको फागुन महिनाको तथ्याङ्क हेर्दा नेपालमा 5 करोड 12 लाख कारोबार मोबाइल बैंकिङबाट मात्रै भएका छन्। गत वर्षको फागुन महिनामा यस्तो कारोबार 3 करोड 24 लाख मात्र थिए, अर्थात् एकै वर्षमा 2 करोडले कारोबार बढेको छ। त्यसबाहेक मोबाइल वालेटबाट 3 करोड 35 लाख कारोबार भएका छन्। यी कारोबारहरूमा क्युआर कोडमा आधारित कारोबार मात्रै 2 करोड 70 लाख भएका छन्। पछिल्ला वर्षमा एटिएमको पहुँच बढे पनि कारोबार भने स्थिर छ। फागुनमा 1 करोड 2 लाखवटा कारोबार भएका छन्। नेपालमा आफ्नै सिस्टम बनाएर डिजिटल कारोबारको प्रवर्धन नेपाल क्लियरिङ हाउसले गर्दै आएको छ। हरेक वर्षका बजेटमा डिजिटल कारोबार बढाउने, क्रस बोर्डर पेमेन्टलाई अनलाइनबाट गर्ने जस्ता व्यवस्था राखिने गरेको छ। यसमा केही समस्या रहे पनि प्रगति राम्रै देखिन्छ। यसै सन्दर्भमा नेपाल क्लियरिङ हाउसका प्रमुख कार्यकारी अधिकृत निलेशमान सिंह प्रधानसँग कुराकानी गर्दैछौँ।
जेनरल पब्लिक र बिजनेसेसहरूमा चाहिँ डिजिटल पेमेन्टको एक्सेप्टेन्समा चाहिँ बजेटले हेल्प गर्नुपर्छ जस्तो लाग्छ, न कि त्यसलाई डिसइन्सेन्टिभाइज गर्ने पोलिसिजहरू चाहिँ हामीले एउटा दुइटा लास्ट बजेटमा हामीले देखेको थियौँ। कतै कतै चाहिँ राज्यको चाहिँ त्यो पोलिसी मिसम्याच जस्तो पनि देखिएको छ। एकातिर हामीले डिजिटल पेमेन्ट बढाउने भन्ने, दोस्रोमा चाहिँ जस्तो भ्याट इन्जेक्ट गरिदिने डिजिटल ट्रान्ज्याक्सनको फिजहरूमा। नेपाल सरकार चाहिँ आफै पनि one of the largest user of digital payment अथवा डिजिटल इकोसिस्टमको one of the major stakeholder नै हो। उहाँहरू आफूले युज गर्नु पर्यो, तब गएर उहाँहरूले चाहिँ बाँकी जेनरल पब्लिकलाई, बिजनेसेसहरूलाई चाहिँ इन्फोर्स गर्न सक्नुहुन्छ भने चाहिँ आजको दिनमा नेपाल सरकारले धेरै हदसम्म चाहिँ उहाँहरूको कारोबार डिजिटल गरिसक्नु भएको छ। तर बाँकी रहेका जस्तो रेभेन्यू कलेक्सनसँग रिलेटेड चाहिँ आजको दिनमा पनि 30-35% मात्र रेभेन्यू कलेक्सन डिजिटलबाट भइरहेछ, खर्च चाहिँ करिब 95-98 पुगिसकेको छ भने नेपाल सरकारले आफूले गर्ने रेभेन्यू कलेक्सनको कारोबारलाई पनि फुल्ली डिजिटलतिर लिएर जाने कार्यक्रम पनि हामीले बजेटमा देख्यौँ भने चाहिँ त्यसले जुन किसिमको चाहिँ बुस्टिङ आउँछ त्यसले पनि धेरै हदसम्म हेल्प गर्छ।
नेपालको निर्माण क्षेत्र सुस्त हुँदा सिमेन्ट, डन्डी लगायतका उत्पादक क्षेत्र समस्यामा छन्। भूकम्प पुनर्निर्माणको समयमा पूर्वाधार निर्माणमा उभार आउँदा धेरै सिमेन्टसँगै डन्डी उद्योग थपिए। केहीले आफ्नो क्षमता बढाए। पछिल्लो 3-4 वर्ष निर्माणका काम सुस्त हुन थालेका छन्। न सरकारी ठूला भौतिक संरचना थपिएका छन्, न त व्यक्तिगत आवास नै। हाल सिमेन्ट होस् वा डन्डी, दुवैले उद्योगको क्षमताको 100% उत्पादन गर्न नसकेको बताइरहेका छन्। सरकारकै केन्द्रीय तथ्याङ्क कार्यालयले नेपालका उद्योगले क्षमताको 40% मात्रै उत्पादन गरेको देखाएको छ। अर्कोतर्फ निर्माण सामग्री उत्पादन गर्ने उद्योग कहिले स्पन्ज आइरन र ब्लेडमा आधारित उद्योगमा विभाजित भएका छन् त कहिले क्लिङ्कर र ग्राइन्डिङ सिमेन्ट उद्योग बीचको विवाद रहेको छ।
सरकारले बजेट बनाउँदाखेरि टार्गेटेड रेभिन्यू बेसमा बजेट बनाउनु भएन, जति क्षमता अनुसार बनाउनुहोस्। पपुलिस्टिक बजेट बनाएर कसलाई काम भएन। 18 खर्बको बजेट बनाउँदाखेरि त्यति बेला सबैलाई थाहा थियो 50% पनि लागू गर्नु यो थाहा छैन। सो सरकारलाई मैले भन्ने भनेको यो बजेट अपनाउँदाखेरि पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, त्यो जुन चाहिँ हामी बजेट खर्च गर्छौँ नि, पुँजीगत खर्च बढाउनु भएन भने सरकारबाट केही काम हुँदैन।
नेपाल हालका वर्षहरूमा जलवायु परिवर्तन, विपद जोखिम, तीव्र सहरीकरण र जनशक्ति पलायन, ब्रेन ड्रेन जस्ता बहुआयामिक चुनौतीहरूमा गुज्रिरहेको छ। 2081 सालको रोशी खोलाको बाढीले हाम्रो जोखिम व्यवस्थापन प्रणालीको कमजोरी र प्रविधिमा आधारित पूर्व तयारीको गम्भीर अभावलाई उजागर गर्यो। यता स्मार्ट सहरको अवधारणा, डिजिटल सेवा प्रवाह, सार्वजनिक निजी साझेदारी र नवप्रवर्धन मैत्री नीति निर्माणलाई राष्ट्रिय प्राथमिकता दिइए पनि यी अझै प्रारम्भिक चरणमै सीमित छन्।
एउटा योजना भनेको हामीले अब पानीमा लगानी गर्नुपर्छ। एउटा कृषिमा पानी हामीलाई चाहिएको छ र अर्को भनेको चाहिँ हाम्रो पानी भनेको डेटा सेन्टरसँग जोडिन्छ, प्रविधिसँग जोडिन्छ। के छ भने हाम्रो मौका, हामीसँग पानी नै पानी छ। बर्खामा पानी पर्छ, त्यो जम्मा गर्न सक्छौँ, ठुल्ठुलो रिजर्भर बनाएर 12 महिना बगेको पानी हुन्छ, त्यो प्रयोग गर्न सक्छौँ। त्यो कृषिमा लगाउनु त सक्यो, कृषि बाहेकको डेटा सेन्टरमा भन्नु। बजेटले के पनि समेट्नुपर्छ भन्दा त्यसलाई चाहिने फाउन्डेसन इन्फ्रास्ट्रक्चरहरू के के हुन्, नीतिगत विषयका कुराहरू के के कुराहरू चाहिँ अवलम्बन गर्नुपर्छ, यी कुराहरू पनि हाल्नुपर्छ। र पानीमा लगानी भनेको हामीले अब बिस्तारै बिस्तारै हेऱ्यौँ भने भारतले किन पानीमा आँखा गाड्यो, हामीले प्रयोगै गरेको छैनौँ, उसले त लिन खोजिहाल्छ। पानीमै लगानी गरेर हेरौँ न, हामीलाई टाढा जानै पर्दैन। हामीले पानी भारतलाई नै बेचेर हामीले ठुलो पैसा भित्र्याउन सक्छौँ। 12 महिना बिहारमा हामीले, युपीमा हामीले पानी सप्लाई गर्न सक्छौँ भने why not?
सरकारले चालु आर्थिक वर्षको बजेटमा आगामी 10 वर्ष IT क्षेत्रले 30 खर्बको निर्यात गर्ने लक्ष्य राखेको छ। यसबाट 5 लाख प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारी सृजना गर्ने वक्तव्यमा छ। फागुनसम्मको तथ्याङ्क अनुसार नेपालले 14 अर्ब 30 करोड रुपैयाँको सूचना प्रविधि सेवा निर्यात गरेको छ।
नेपालको जीडीपीमा 1.5% योगदान गरेको IT क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रको आधार स्तम्भको रूपमा स्थापना गर्ने र एआईको विकास र नियमनका लागि व्यवस्था गर्ने घोषणा गरियो।
नेसनल डेटाहरू, नेपालका सिटिजनका डेटाहरूलाई पूर्ण रूपमा खेलवाड गर्ने भइरहेछ, त्यो पनि विदेशी एआई कम्पनी मार्फत। यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा नै डेटा प्रोटेक्सन एक्ट लिएर आउनु पर्यो र डेटा प्रोटेक्सन कम्पनी लिएर आउनु पर्यो। गभर्मेन्टकै संयन्त्र अन्तर्गत एउटा डेटा प्रोटेक्सन एजेन्सी हुन जरुरी छ जसले हरेक नागरिकको डेटालाई प्रोटेक्ट गरोस्। एआईलाई विकास गर्नको लागि एआईको ग्रोथलाई पनि हेर्नुपर्छ र अर्को एआईबाट निस्किने गलत तत्त्वहरू, अनएथिकल प्र्याक्टिसेसलाई पनि त्यही अनुसारको कन्ट्रोल गर्नुपर्छ। अधिकांश यो IT अन्तर्गतका योजनाहरू लथालिङ्ग अवस्थामा छन्। त्यो प्रति सरकारले IT पार्कलाई डेभलप गर्नुपर्छ, त्यसपछि एउटा नलेज पार्क पनि डेभलप गर्नुपर्छ भनेर कुरा आएको थियो। न यसमा कुनै बजेट आउँछ, न यसमा कुनै सोच छ गभर्मेन्टको। वर्षौँदेखि एउटा प्रोग्रामदेखि अर्को प्रोग्राममा, एउटा बजेटदेखि अर्को बजेटमा त्यो सारिँदै गइरहेछ र त्यो विषयमा कहिले पनि बहस हुने गरेका छैन, कहिले पनि तपाईँको साझेदारीहरूसँग मिलाएर चाहिँ यसमा के गर्ने हो, कसरी अपर्च्युनिटी गर्ने हो, कसरी क्रिएट गर्ने भन्ने कुरामा भएको छैन। किनभने यसमा सबै साझेदारीहरूलाई लिएर आएर एकै ठाउँमा राख्न जरुरी छ।
2080 को पुससम्म विकास ब्याङ्कहरूको खराब कर्जा 5.6% रहेकोमा चालु आर्थिक वर्षको पुससम्म 8.6% सम्म पुगेको देखिन्छ। ऋणको माग नै कम हुने पुराना ऋणले समयमै नतिर्दा ब्याङ्कहरूलाई अप्ठ्यारो परिरहेको छ। खराब कर्जा उच्च भएकै कारणले एउटा विकास ब्याङ्कलाई त राष्ट्र ब्याङ्कले टेक ओभर नै गरेको छ। आधा दर्जन ब्याङ्क पनि समस्यामा रहेका देखिन्छन्। अब विकास ब्याङ्कहरूलाई हेर्ने सरकारको नीति कस्तो हुनु पर्ला?
राज्यको जुन नीति छ, not only banking sector, कुनै पनि सेक्टरप्रति जुन सरकार राज्यको जुन नियम छ, नीति छ, त्यो नीति चाहिँ स्थिर हुनुपर्छ। ब्याङ्किङ क्षेत्रले, ब्याङ्किङ सेक्टरले जुन तिर्ने करको प्रतिशत छ त्यो चाहिँ यहाँलाई जानकारी नै छ, करिब 30% छ। 30% भनेको हाइएस्ट, कर्पोरेट ट्याक्समा हाइएस्ट मानिन्छ। त्यो कस्तो सेक्टरलाई चाहिँ 30% राखिएको छ भन्दाखेरि जस्तो रक्सी भयो, तम्बाकु भयो, सुर्ती भयो, त्यस्तो लाई लगाउने करको जुन दर छ त्यो ब्याङ्किङ सेक्टरलाई लगाइराखेको छ।
मादक पदार्थ, सुर्तीजन्य पदार्थ
तपाईँको अरू जुन सेक्टर छ त्यसलाई 25% मात्रै लगाउँछ।
नेपालको कुल ग्रास्त उत्पादनमा निजी क्षेत्रको योगदान करिब 80% छ। केही ठूला पूर्वाधार बाहेक हरेक क्षेत्रमा निजी क्षेत्रबाटै लगानी भइरहेको छ। नेपालको सूचना प्रविधि क्षेत्रमा होस् वा पर्यटनमा, जलविद्युतका ठूला परियोजनामा पनि निजी क्षेत्र नै अघि सरेका छन्। अधिकांश क्षेत्रमा लगानी गर्न खुलाइए पनि प्रक्रियागत झन्झटले व्यवसायीले दिक्क मान्ने गरेका छन्। निजी क्षेत्रले प्रणालीगत सुधारको माग गर्दै आएका छन्। सरकारले निजी क्षेत्रलाई रिझाउन बजेटमा केही न केही कार्यक्रम समेट्ने गरेको छ, तर अधिकांश बजेटका कार्यक्रम कार्यान्वयन नै हुन सकेका छैनन्। नेपालमा अवैध मोबाइलको आयात रोक्न एमडीएमएस प्रणाली होस् वा घर जग्गाको कारोबारलाई व्यवस्थित गर्ने कानुन बनाउने विषय बजेटमा आए, तर कार्यान्वयन भने अझैसम्म हुन सकेको छैन।
भन्सार दरबन्दी आज यति हाई छ जसले गर्दा चोरी पैठारी रोकिएको छैन। जति भन्सार दरबन्दी कम भयो त्यति नै मात्रामा चोरी पैठारी कम हुन्छ, लिगल इम्पोर्ट हुन्छ र व्यापार गर्नमा सहज हुन्छ। भ्याटको दर छ नि 13%, त्यसलाई चाहिँ मल्टिपल रेटमा जानुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ।
करको दर
यहाँ जेसुकै सामान ल्याऊ 13% भ्याट, कुनै सामानमा 1-2% भन्दा बढी भ्याट लगाउनै सक्दैन, जसले त्यो महँगो पर्न जान्छ, त्यसमा पनि 13%। कुनै सामानमा 20-25% भ्याट लगाउँदा पनि ठिक हुने सामान पनि होला अरे, त्यसमा पनि 13%। सजिलो बाटो अप्नाएको छ राज्यले। त्यसले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि भ्याटको मल्टिपल रेट कायम हुनुपर्छ भन्ने कुरा गरेको छु। अर्को कुरा म के भन्न चाहन्छु भने इन्कम ट्याक्स स्ल्याबको कुरा गरौँ होइन। छिमेकी राष्ट्र भारत र हामी नेपाली, हामी भौगोलिक कारणले भनौँ, सांस्कृतिक कारणले गरौँ, धार्मिक कारणले गरौँ, हामी एक आपसमा धेरै सिमिल्यारिटी पाउँछौँ होइन, तर लिभिङ स्ट्यान्डर्ड धेरै फरक छ। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्नुहोस् है, हामीभन्दा उनीहरू धेरै माथि बढेर गइरहेछ।
त्यो दूरी निकै ठुलो बढेर गइरहेको छ।
एक्जाम्पल के भन्दाखेरि जस्तो आज इन्डियामा कोही त्यहाँका कर्मचारीले 20 लाख रुपियाँ तलब खान्छ भने उसले राज्यलाई एक पैसा पनि इन्कम ट्याक्स तिर्नु पर्दैन, उसको 20 लाख उसको आफ्नो हो। तर त्यही नेपालीले आज नेपालमा 20 लाख रुपियाँ तलब खान्छ भने सबभन्दा पहिला राज्यले 5 लाख रुपियाँ इन्कम ट्याक्स अन्दाजी लैजान्छ। तलब कम छ, त्यसमाथि पनि
त्यो चर्को करको दर छ,
अर्को डर छ। फेरि अर्को फेरि समस्या के भन्दाखेरि भारतमा सम्पूर्ण कुरा सस्तो छ, हाम्रोमा सम्पूर्ण कुरा महँगो छ। त्यसले गर्दा हाम्रो लिभिङ स्ट्यान्डर्ड कसरी हामी कम्पेयर गर्न सक्छौँ? त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले धेरै कुरा छिमेकी राष्ट्रलाई हेरेर गरेका हुन्छौँ होइन, भन्सारको रेटदेखि सम्पूर्ण यी कुरालाई पनि हामीले सिमिल्यारिटीमा ल्याउनु पर्यो भन्ने हाम्रो मान्यता हो।
वार्षिक बजेट अघि निजी क्षेत्रका सङ्घ सङ्गठनहरूले बजेटको विषयमा छलफल गर्छन्। सरकारलाई बुँदागत रूपमै सुझाव समेत दिँदै आएका छन्। बजेटमा केही सुझाव समेटिने बित्तिकै प्राय बजेटको निजी क्षेत्रले प्रशंसा नै गरेको हुन्छ। बजेट ठिक छ, तर कसरी कार्यान्वयन गर्छ हेर्नुपर्छ, निजी क्षेत्रको धारणा हरेक वर्ष दोहोरिने गरेको छ। यता सरकारले आर्थिक वर्षको अन्तिममा करिब 35% खर्च गर्छ। निर्माण व्यवसायी लगायतको भुक्तानी समयमै नगर्दा समग्र अर्थतन्त्रको चक्रमा असर परिरहेको हुन्छ। निजी क्षेत्रले असारमा हुने करिब 35% हुने खर्चलाई पहिला नै गर्न सुझाए पनि प्रवृत्ति सुधारिएको छैन।
यथार्थपरक बजेट आउनु पर्यो, स्रोतको हिसाबले पो बजेट एलोकेट हुनु पर्यो। विगतमा जस्तो एक्सपान्सनरी टाइपको बजेट आउनु भएन, पपुलरिस्ट बजेट आउनु भएन। आर्थिक गतिविधि विस्तार नभइकन राजस्व बढ्ने होइन। तपाईँको राजस्व बढ्नको लागि तपाईँले राजस्वमुखी अर्थतन्त्रबाट बाहिरिएर आर्थिक गतिविधि विस्तारकारी बजेटको तपाईँले नीति नियम परिमार्जन गर्नै पर्छ। हेर्नुहोस्,
सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। 9 महिनामा 8 खर्ब 31 अर्ब अर्थात् 58.58% मात्रै राजस्व सङ्कलन गर्यो। करबाट मात्रै 12 खर्ब 84 अर्ब उठाउने भनिएकोमा चैत मसान्तसम्म 57.95% उठेको छ। गैर कर राजस्व 1 खर्ब 35 अर्ब अनुमान गरिएकोमा 64% सङ्कलन भएको छ। पुँजीगत खर्च 29.2% मात्रै भए पनि अनिवार्य दायित्वका चालु खर्च र साबा ब्याज तिर्ने वित्तीय खर्च करिब 59% भएका छन्। सरकारका नियमित दायित्व थपिँदै जाने तर राजस्व सङ्कलन नबढ्ने समस्या देखिन थाल्यो। आफ्नो खर्च धान्न आन्तरिक र विदेशी ऋण लिनै पर्ने बाध्यता छ।
बजेट किन निर्माण गर्ने भन्दा जनताका आवश्यकताहरू पुरा गर्न, जनताका मागहरू सम्बोधन गर्न। माग र आवश्यकता के हो, प्राथमिकता के हो। दोस्रो चाहिँ नि स्रोत कति उपलब्ध छ, हामीसित मौजदात कति छ, भोलि परिचालन हुन सक्ने सम्भावित राजस्व कति हुन्छ, अर्थतन्त्रले धान्न सक्ने ऋण कति परिचालन गर्नु उपयुक्त हुन्छ, हिजोका बक्यौताहरू कति उठाउन सक्छौँ, विकास साझेदारहरूबाट ऋण र अनुदान कति प्राप्त गर्न सकिन्छ र त्यसको तयारी कति छ भनेर स्रोतको आकलन गर्नुपर्छ र त्यो स्रोत कति छ भन्ने कुरा दोस्रो हेर्नुपर्छ। तेस्रो भनेको प्राविधिक क्षमता हामीसित छ कि छैन, जनशक्ति पर्याप्त छ कि छैन। त्यो सरकारी निकायभित्रको कुरा मात्रै होइन कि बजेट कार्यान्वयनसँग जोडिने गैर सरकारी संस्थाहरू, संस्थानहरू, निर्माण व्यवसायीहरूको क्षमता पनि आकलन गर्नुपर्छ, अनुमान गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। यी तीनवटा कुरालाई मूल्याङ्कन गरेर अनि मात्रै बजेटको आकार निर्धारण गर्नु उपयुक्त हुन्छ।
बैंकिङ प्रणालीमा तरलता थुप्रिँदा बैंकहरूको बेस रेट घटेको छ। वाणिज्य बैंकहरूको बेस रेट 5%मा सीमित भएको छ। बैंकहरूको खराब कर्जा औसतमा 5% छ। चैत मसान्तसम्म खराब कर्जा बढे पनि आर्थिक वर्षको तुलनामा नाफामा केही सुधार देखिन्छ। बैंकहरूको नाफा राष्ट्र बैंकले ऋणहरूको पुनर्तालिकाको कारणले देखिएको हो वा दिगो हुन्छ भन्ने प्रश्न छ। फागुनसम्मको तथ्याङ्क हेर्दा निजी क्षेत्रमा जाने कर्जा 6%ले बढेको देखिन्छ।
सरकारको वार्षिक बजेट र खर्च प्रणालीले बैंक तथा वित्तीय संस्था प्रभावित हुने गरेका छन्। सरकारले ठेक्का लगाएका योजनामा बजेट नदिने, काम भएको ठाउँमा भुक्तानी नदिँदा ब्याङ्कहरूको खराब कर्जा बढेको छ।
सरकारले बजेट बनाउँदा हामीले चाहिँ देशबाट एक्सपोर्ट गर्ने चिजहरू के के हुन सक्छन्, यतातर्फ हाम्रो चाहिँ रिसर्च गर्ने, यसलाई चाहिँ अध्ययन विश्लेषण गर्ने, मार्केट केमा हुनसक्छ भन्ने कुराको खोजी गर्ने र त्यतातर्फ केन्द्रित भएर बजेट निर्माण गर्नुपर्छ। एउटा इम्पोर्टलाई सब्सटिट्युट हुने किसिमको चाहिँ उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गर्ने किसिमको बजेट निर्माण गर्नुपर्छ। दोस्रो कुरा, एक्सपोर्ट गर्नको लागि हामीसँग चाहिँ आज विश्वको बजारले अमेरिका, युरोप जस्ता ठुला कन्ट्रिजहरू जो औद्योगिक कन्ट्रिजहरू छन्, उनीहरूले पनि सबैभन्दा उपयुक्त बजारको रूपमा एसियन कन्ट्रिजहरूलाई देखेका छन्। त्यसमा चाइनाको पपुलेसन र भारतको पपुलेसन हेऱ्यो भने त्यहाँ चाहिँ 142, 138, 39 करोडको पपुलेसनको बिचमा हामी सानो कन्ट्री छौँ भने उनीहरूले नै त्यत्रो ठुलो बजार देखेको ठाउँमा नेपालले चाहिँ त्यहाँ बजार देख्न किन सकेन? हाम्रो सरकारले त्यो बजार देख्नुपर्छ, हाम्रा विशेषज्ञहरूले त्यहाँको बजार देख्नुपर्छ, हाम्रा उद्योगी व्यापारी व्यवसायीहरूले त्यहाँको बजार देख्नुपर्छ र त्यहाँ बेच्ने चिज उत्पादन गर्नको लागि प्रेरित गर्ने, त्यस्तो वातावरण निर्माण गर्ने फिस्कल पोलिसी बनाउनुपर्छ। त्यो फिस्कल पोलिसीलाई कार्यान्वयन गर्ने मोनिटरी पोलिसी बन्नुपर्छ, त्यसको आधारमा अगाडि बढ्नुपर्छ।
नेपाल सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादनको मार्गचित्र स्वीकृत गरेको छ। उक्त विद्युत उत्पादनका लागि करिब 62 खर्ब रुपैयाँ लाग्ने अनुमान छ। स्वदेशी र विदेशी लगानीबाट उत्पादन सम्भव हुने उल्लेख छ। मार्गचित्रमा 28,500 मेगावाट विद्युत उत्पादन गर्दा सरकारले 88 अर्ब रुपैयाँ प्राप्त गर्ने र उत्पादकहरूले 39 खर्ब रुपैयाँ आम्दानी हुने अनुमान गरिएको छ। अबको 10 वर्षमा भारतमा 10,000 मेगावाट र बङ्गलादेशमा 5,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य राखिएको छ। वर्षातको समयमा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरिरहेको छ। मार्गचित्रमा नदी प्रवाहमा आधारित विद्युत 4 वर्षमा, अर्ध जलाशय 6 वर्षमा र जलाशययुक्त आयोजना 7 वर्षमा सम्पन्न गर्न सकिने अनुमान गरेको छ।
निजी क्षेत्र मैत्री खालका, लगानी मैत्री खालका नीति हुनु पर्यो पहिलो कुरा। र कुनै पनि विदेशीले नेपालमा आएर लगानी गर्दै गर्दा नेपालका आफ्ना स्थानीय लगानीकर्ताहरूलाई चाहिँ लगानी मैत्री छैन भन्ने बित्तिकै विदेशी आएर लगानी गरिहाल्छ भन्ने मलाई लाग्दैन। किनभने हुन्थ्यो भने अहिले पनि थुप्रै विदेशीहरू आएर लगानी गर्थ्यो र सहज खालका छैनन्। र हामी के भनिरहेका छौँ भने सरकारले नीतिगत सुधार गरिदियोस्, एकद्वार प्रणाली लागू गरिदियोस् र नेपालका ब्याङ्कहरूलाई अलिकति लगानी मैत्री वातावरण बनाइदियोस् र नेपालका निजी क्षेत्रलाई आह्वान गरिदियोस्। त्यसको जिम्मेवारी हामी लिन्छौँ। विदेशीहरूलाई ल्याउने पनि हामी ल्याउँछौँ, विदेशबाट पैसा चाहियो भने पनि हामी ल्याउन सक्छौँ। र अहिले पनि हामीले नेपालमा जस्तोसुकै वातावरण भए तापनि नेपाल सरकारको योजना यो छ है, अबको लगानी गर्ने क्षेत्र भनेको नेपाल है भनेर हामीले त विश्वका धेरै देशमा गएर यसको बारेमा हामीले त भनिरहेका छौँ नि। नेपाल सरकारले जति भन्छ त्योभन्दा के भने निजी क्षेत्रले भनिसकेपछि उनीहरूले पनि विश्वास गर्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि पहिलो कुरा सरकारले एउटा सुधार गरिदिनु पर्यो र यो 10वटा ठाउँमा जाने कम्तीमा 2% को कुरा गर्नुभयो, हामीले 100% त कहिले पनि गर्नै सक्दैनौँ नेपालको, कम्तीमा 28,000 त बनाउन। किनभने आज जलविद्युतको कुरा गर्छौँ, भोलि अर्को टेक्नोलोजी आइदियो भने के गर्ने त, हामी यो छोडेर अन्त जाने।
स्वास्थ्य क्षेत्रको सुधारका लागि कुल बजेटको कम्तीमा 10% हिस्सा छुट्याउनु पर्ने विज्ञहरूले बताउँदै आएका छन्। तीन तहकै सरकारको प्राथमिकता गाउँ गाउँमा सडक पूर्वाधार रहेको छ। सामान्य स्वास्थ्य उपचारका लागि त्यही सडक हुँदै सहरमा आउनुपर्ने बाध्यता कायमै छ। स्वास्थ्य चौकी गाउँसम्म पुगे पनि डाक्टर र औषधि भने पुगेका छैनन्। सरकारले घोषणा गरेका निशुल्क औषधि पाउन गाह्रो छ।
कुनै पनि if but कुनै शर्त नराखिकन 10% बनाउनु पर्छ। WHO को प्रोटोकल हो यो। त्यो कुरालाई फलोअप नगर्ने भनेको स्वास्थ्य क्षेत्रलाई नेग्लिजेबल प्रायोरिटी दिएको देखिनेछ। त्यो गर्नै पाइँदैन। हाम्रो सुर्तीजन्य पदार्थको सेवन तथा नियन्त्रण ऐनमा त्यसको ट्याक्स प्रति खिली जति लगाइन्छ त्यो सबै स्वास्थ्य मन्त्रालयमा आउनुपर्ने हो। वर्षै पछि अर्थ मन्त्रालयले बजेटमा त्यो व्यवस्थापन गर्दै आफूतिर लान्छ, लानै पाइँदैन। कानुनको दोहोरो जुदाइ छ त्यहाँ अहिले पनि। त्यस कारण त्यो सबै स्वास्थ्य मन्त्रालयमा आउनु पर्यो। सुर्तीजन्य पदार्थको सेवन नियन्त्रण र नियमनमा लगाउनु पर्ने। त्यस कारणले यो बजेटमा हामीले 10% बजेट यसमा छुट्यायौँ भने हेर्नुहोला, हामीले हेल्थ प्रोटोकलमा हामीले इटली जस्तो हेल्थ प्रोटोकलमा या तपाईँ चाहिँ नि इथियोपिया लगायतका देशहरूले जो प्रगति गरेका छन्, यो भन्दा हामी धेरै सक्छौँ, त्यो हामी सक्छौँ।
इथियोपिया
मैले भने नि हेल्थ हेजार्ड कोष जम्मा गर्नुहोस्, सिन ट्याक्स लगाउनुहोस्, अनि त्यसमा चाहिँ अल्कोहलिक कुराको चाहिँ ट्याक्स बनाउनुहोस्, अनि सुर्तीजन्य पदार्थको ट्याक्सको एउटा फन्ड बनाउनुहोस्।
पछिल्ला 3-4 वर्षको गाडी आयातको तथ्याङ्क हेर्दा नेपाली आइसको सट्टा विद्युतीयतर्फ गएका छन्। समग्र गाडीको बजारमा मन्दी छाउँदा पनि विद्युतीय गाडीको माग नेपालमा बढ्दै गयो। साउनदेखि चैतसम्म 7,967 विद्युतीय चारपाङ्ग्रे गाडी आयात भएका छन्। पेट्रोल डिजेलका प्यासेन्जर भेहिकल 3,244 नेपाल भित्रिएका छन्। व्यवसायीले अटो बजार चलायमान हुन नसकेको तर्क गरे पनि 9 महिनामा 70 अर्ब 42 करोड रुपैयाँ बराबरको आयात भएको छ। आर्थिक गतिविधि कम हुँदा समग्र व्यापारमा असर भने गरेको छ।
यो करको नीति भन्ने कुरा सर्वसाधारणले आम रूपमा लिनुपर्ने हो, तर हाम्रोलाई यही करको दायरा यति तलमाथि भइदिन्छ जसले गाडी बिक्ने नबिक्ने आफ्नो ठाउँमा डिसाइड गरिन्छ र त्यो गाडीको भ्याल्यु कहाँदेखि कहाँ पुगिन्छ भन्ने चिजको सोच्न नसक्ने हिसाबले हस्तक्षेप हुने गरेको छ। त्यो हुँदाखेरि चाहिँ व्यवसायलाई चाहिँ ठुलो रूपमा मार पर्ने गरेको छ।
नेपालमा वार्षिक करिब 70 अर्ब रुपैयाँको जुत्ता चप्पल खपत हुन्छ। त्यसमा 60% स्वदेशी उत्पादनको खपत हुने देखिन्छ। स्वदेशी उद्योगको क्षमता 100% धान्न सक्ने भए पनि विदेशी ब्रान्ड र अवैध आयातले 40% बजार लिने गरेको छ। करिब 30% जुत्ता अवैध आयात हुने गरेको अनुमान गरिन्छ। यसले राज्यलाई राजस्व गुमिरहेको छ भने व्यवसायीलाई मूल्यमा प्रतिस्पर्धा गर्न अप्ठ्यारो भएको छ। मानिसका लागि जुत्ता चप्पल अत्यावश्यक भए पनि आर्थिक मन्दी र युवाहरू विदेश जाँदा मागमा उतार चढाव आउने गरेको छ। व्यवसायीले नेपालभित्र नै कच्चा पदार्थ र तयारी जुत्तालाई स्पष्ट रूपमा वर्गीकरण गरी बजेटमा करका नीति ल्याउन माग गर्दै आएका छन्। कच्चा पदार्थका लागि छिमेकी मुलुक नै हेर्नुपर्ने, जनशक्ति अभाव, अवैध आयात, तयारी जुत्ता नै कच्चा पदार्थको रूपमा आयातसँगै निर्यातका लागि भारतको अवरोध लगायतका विषयमा गोल्ड स्टार सुजकी प्रबन्ध निर्देशक विदुषी राणासँग कुराकानी गर्दैछौँ।
एउटा जुत्ता बनाउन 60-70 वटा डिफ्रेन्ट कम्पोनेन्ट चाहिन्छ होइन। यो कम्पोनेन्टहरूमा कति कम्पोनेन्टहरू जस्तो र मटेरियल जुन हामीले इम्पोर्ट गर्छौँ नि, जुत्ता बनाउने यहीँ बनाउनलाई हो नि त, यहीँ रोजगारी सृजना गर्नलाई हो होइन। तर त्यो र मटेरियलमा पनि ट्याक्सेसहरू एकदमै हाई छ कि 10% 15%सम्मको ट्याक्सेस छ होइन। त्यो ट्याक्स घटाउनु पर्यो। मसिनरिजहरूमा र मटेरियलहरू यदि त्यो चाहिँ यहीँ उत्पादनको लागि लिएर आएको छ भने त्यसमा चाहिँ 1% भन्दा लेस गर्नु पर्यो। किनभने जति हाम्रो चाहिँ उत्पादन, जति हाम्रो म्यानुफ्याक्चरिङ कस्ट कम हुन्छ त्यति हामी प्रतिस्पर्धा गर्न सक्छौँ, त्यति हामी चाहिँ अझ बेटर क्वालिटी निकाल्न सक्छौँ नि। अहिले त हामीलाई कतिवटा मर्का किन छ भने एउटा त र मटेरियलको ट्याक्सेसहरू नै हाई छ होइन, त्यसपछि ब्याङ्कको ब्याजदर हाई छ। मैले त्यो पनि भन्दै गरेको छु धेरै ठाउँमा होइन। आज हो ब्याङ्कको ब्याजदर कम भएको छ पनि मैले भन्न खोजेको, मैले नेपालमै जुत्ता बनाउनलाई पनि मलाई पनि 8% होइन, कसैले चाहिँ चाइनाबाट जुत्ता लिएर आएर इम्पोर्ट गरेर एलसी खोलेर पनि उसलाई पनि 8%, त्यो त फेयर भएन नि त होइन।
बेच्छ भने पनि
एप्पललाई एप्पलसँग कम्पेयर गर्नु पऱ्यो नि। त्यसले गर्दा नेपालमै यदि म्यानुफ्याक्चरिङ भइरहेछ, नेपालमै यत्रो रोजगारी सृजना गरिरहेको छ, नेपाललाई नै यसो 50-60 वर्षदेखि हामी त यहीँ बसेका छौँ, कहीँ जाने पनि होइन, यहीँ हामी केही गर्न खोजेका छौँ भने त्यस्तो इन्डस्ट्रिजहरूलाई पहिचान गरेर चाहिँ हामीलाई चाहिँ इन्ट्रेस्ट रेट कम हुनु पर्यो। ब्याङ्कको बेस रेट जे छ त्यसमाथि 0.5% देऊ न, त्यो सरकारले हेर्न पर्यो नि त। उसै भए त म चाहिँ किन यहाँ म्यानुफ्याक्चरिङ गर्नु जब कि मलाई चाहिँ ट्रेडिङ गर्नै सजिलो छ।
कोभिड महामारीपछि राष्ट्र ब्याङ्कले खुकुलो नीति लियो। महामारीको समयमा खुम्चिएको माग ह्वात्तै बढ्यो। महामारीको 2 वर्ष नपुग्दै वैदेशिक मुद्रा सञ्चितमा चाप आउँदा विलासिताका वस्तु आयातमा प्रतिबन्ध नै लगाउनु पर्यो। पछिल्ला 2 वर्ष वस्तु आयात घट्ने र उपभोग्य माग खुम्चिएको थियो।
सरकारले अर्थतन्त्र सुधार गर्नका लागि बनाएको उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगले यसलाई अस्थायी सुधार मात्रै भनेको छ। माग बढाउनका लागि बजारमा आपूर्ति बढाउनु पर्ने सुझाव दिइएको छ। नियन्त्रण अर्थव्यवस्थालाई खुकुलो बनाउँदै निजी क्षेत्रलाई विश्वास गरी अघि बढ्न सुझाव दिइएको छ।
आयोजना व्यवस्थापन, बजेट विनियोजन, बजेट तर्जुमाका सन्दर्भमा धेरै पोलिटिक्स, थोरै टेक्निक्स हैन, टेक्निकल हुँदाखेरि अलि तालमेल मिलेको छैन। पैसाको अभाव भन्दा पनि जुन पैसाको अभाव पनि एउटा हो, हामीसँग वित्तीय साधन, वित्तीय स्रोत हामीले चाहे जति, खोजे जति, मागे जति दिन सक्ने अवस्था त छैन। वित्तीय साधनको पनि कमी छ र त्यो वित्तीय साधनलाई पनि सही विनियोजन कुशलता, सही ढङ्गले विनियोजन गर्ने, सही ढङ्गले छनौट गर्ने अनि सही ढङ्गले कार्यान्वयन गर्ने पनि कमजोरी छ।
सरकारले भ्रमण वर्ष 2020 धुमधामका साथ मनाउने तयारी गर्दा काठमाडौँ उपत्यका सहित मोफसलमा तारे होटल खुले। 2020 को सुरुवातका कतिपय होटल सञ्चालनमा आइसकेका थिए त कति निर्माणको अन्तिम चरणमा पुगेका थिए। सरकारले भ्रमण वर्ष 2020 भव्य रूपमा उद्घाटन गर्यो। त्यसको एक महिनामै विश्वव्यापी कोरोना महामारी फैलियो। वार्षिक 12 लाख पुगेका पर्यटक लकडाउनका कारण पुरै ठप्पको अवस्था बन्यो। होटलमा लगानी गरेका व्यवसायी अप्ठ्यारोमा परे। कोभिड महामारीपछि विदेशी पर्यटकको सङ्ख्या बढ्न नसके पनि आन्तरिक पर्यटकले हस्पिटालिटी क्षेत्र जोगाउन मद्दत गर्यो। 2023 यता विदेशी पर्यटक बढिरहेका छन्। 2024मा 11,47,000 बढी पर्यटक भित्रिए। पर्यटक स्तरीय होटलको क्षमता अहिले 35 लाख बढी पुगिसकेको छ, तर विदेशी पर्यटक 2025मा पनि 12-13 लाखमै सीमित हुने देखियो। नेपालमा खुलेका अन्तर्राष्ट्रिय चेन होटलको व्यवस्थापन उनीहरूले नै सम्हाल्छन्। नाफा भए मात्रै लगानीकर्ताले पाउन सकिरहेका छन्।
नेपालमा आउने अधिकांश पर्यटनहरूले एउटा अङ्ग्रेजीमा भन्छन् कि we came for the mountain, we return for the people. हामी हिमाल हेर्नको लागि भनेर आएको, तर मान्छेहरू यस्तो राम्रो रहेछ कि मान्छेहरूको कारणले हामी पटक पटक आयौँ भन्ने मान्छेहरू भेटिन्छ। र नेपाल भन्ने देश तिमी कहाँबाट भन्दाखेरि म नेपालबाट भन्दाखेरि त्यो एक्सप्रेसन छ नि, नेपाल साँच्चै नै हामी भाग्यमानी छौँ। अब यो हामी आफैले त गरे होइन होला, पुर्खादेखि हाम्रो जे जस्तो न्यारेटिभ आइडेन्टिटी छ, नेपाली एउटा भू राजनीतिको पनि त्यस्तो शिकार भएको छैन। हामी भाग्यमानी हौँ, एउटा neutral bridge between Nepal and China and India, होइन, चाइना एन्ड इन्डिया भन्दाखेरि त्यो सबै ठिक छ।
China.
तर हाम्रो अफरिङ, हाम्रो प्रडक्ट नेपालले अब के के कुरामा एम्बिसियस हुने, कहाँ कहाँ चाहिँ नि हामीले यसको बजारीकरण गर्ने भन्ने कुरामा चाहिँ हामी क्लियर हुनु जरुरी छ। र यो ल्याउने सरकारले गर्ने भनेको एउटा पूर्वाधार हो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त म अहिले के भन्छु भन्दाखेरि हाम्रो एउटा स्ट्राटेजिक प्लान के एक वर्षको दुई वर्षको होइन, हाम्रो मेलामा जाने अलिअलि गर्ने, अहिले हामीसँग सशक्त पर्यटन बोर्ड छ जुन पब्लिक प्राइभेट पार्टनरसिपको एउटा अब्बल नमुना हो। अब यसमा कहिलेकाहीँ राम्रो काम हुन्छ, कहिलेकाहीँ अब नेतृत्वहरू फरक हुन्छ, अब ती फरक कुरा हुन्। तर एउटा संयन्त्रको रूपमा नेपाल पर्यटन बोर्ड भनेको एकदम फरवर्ड थिङ्किङ एउटा इन्स्टिट्युसन हो, होइन, छँदैछ। त्यसलाई कसरी चलाउने भन्ने अर्को कुरा हो। त्यसैले सरकारले चाहिँ अहिले गर्नुपर्ने यो सबै चिजलाई सम्बोधन गर्नलाई भनेको चाहिँ एउटा लङ टर्म स्ट्राटेजिक प्लान। म तपाईँलाई एउटा उदाहरण दियो भने अझ सजिलो होला। तपाईँलाई साउदी अरेबिया भन्दा टुरिज्मको मुलुक जस्तो लाग्थ्यो?
लाग्दैन थियो, लाग्दैन थियो।
संसारलाई पनि लाग्दैन, होइन, संसारलाई अहिले पनि लाग्दैन। तर तपाईँलाई यो भन्यो भने आश्चर्य लाग्ला, अबको 5 वर्षमा सबैभन्दा अग्रपङ्क्तिमा पर्यटकीय मुलुक भनेको साउदी अरब हुँदैछ, होइन।
दिगो विकासको लक्ष्य भेटाउन वार्षिक 30 खर्ब 23 अर्ब रुपैयाँ लगानी आवश्यक पर्छ। राष्ट्रिय योजना आयोगको प्रतिवेदनका अनुसार सन् 2024 देखि 30 सम्ममा 211 खर्ब 65 अर्ब रुपैयाँ लगानी गर्नुपर्छ। नेपाल सरकारसँगै निजी क्षेत्रले लगानी बढाउनुपर्छ। सरकारसँग लगानीको क्षमता कमजोर छ। आर्थिक वर्ष 2074-75मा 2 खर्ब 70 अर्ब पुँजीगत खर्च भएकोमा गत आर्थिक वर्षमा 1 खर्ब 91 अर्ब रुपैयाँ खर्च भएको छ। अनिवार्य दायित्वमा मात्रै पुँजीगत बजेट विनियोजन गरेको भनिरहँदा पनि 35 देखि 40% खर्च हुनै सक्दैन। दिगो लक्ष्य भेटाउन लगानीको एउटा खाडल छ भने विनियोजित बजेट खर्च नहुने सधैँको समस्या छ।
अहिले एउटा मिनिमम टार्गेट राख्नुहोस्, आउने वर्ष 3 खरब चाहिँ पुँजीगत खर्च गर्ने गरी म योजना बनाउँछु र पैसा दिन्छु। मैले त अहिले 2 लाई 3 बनाउँ भनेको छु, 50% बढाउँ। त्यो ठुलो पैसा त होइन नि। सक्नुहुन्छ त्योभन्दा राम्रो गर्नुहोस्, सक्नुहुन्न भने 3 चाहिँ खर्च गरेर देखाउनुहोस्। के हुन्छ भने जब प्राइभेट सेक्टरले, नागरिकले खर्च गर्न सक्दैन त्यो बेलामा आत्मबल बढाउनु चाहिँ सरकारले हो, बुझ्नु भएन? जस्तो अहिले के छ भने प्राइभेटको पनि मैले चाहिँ भन्छु, चारवटा आँखाबाट तपाईँ देश हेर्नुहुन्छ। एउटा परराष्ट्र सम्बन्ध, देशलाई मापन गर्ने आँखी ज्याली एउटा हो, त्यो देशको परराष्ट्र सम्बन्ध कस्तो छ। दोस्रो इकोनोमी हो, अर्थ मन्त्रालय होइन त, त्यसले लिड गर्ने मन्त्रालयको।
अर्थ
तेस्रो शान्ति सुरक्षा, गृह प्रशासन। चौथो भनेको चाहिँ निर्माण, भौतिक पूर्वाधार।
भौतिक पूर्वाधार।
व्यक्तिले घर बनाइरहेछ, व्यक्तिले किनिरहेछ, व्यक्तिले विभिन्न काम गरिरहेछ, प्राइभेट इन्डस्ट्रिजहरू चाहिँ इन्डस्ट्रियलिस्टहरू आइरहेछन्, उनीहरूले निर्माण गरिरहेछन्, त्यो त सरकारभन्दा बाहिर बसेर नै गर्छ नि उसले। त्यो जम्मै चलिरहेछ भने त्यसले इकोनोमी चाहिँ पुरा मोबिलाइज गरिरहेको हुन्छ। अहिले के भइरहेछ, नागरिकहरूको पनि कन्जम्सन घट्यो। यो बिचमा तपाईँ हिसाब गरेर हेर्नुहोस् त, कति प्रतिशत घर निर्माण कम भयो होला विगत केही वर्षमा। अर्को भनेको प्राइभेट सेक्टरले कति खर्च गरिरहेछ, कतिवटा नयाँ इन्डस्ट्री बन्यो, कति के भयो, त्यो पनि
आफ्नै क्षमताको पनि 30% मात्र उत्पादन गरेका छौँ भन्छन् उनीहरूले।
उत्पादन गरिरहेछ। दोस्रो त्यो हिसाबले हेर्दा अहिले त प्राइभेट र चाहिँ नागरिक लेभलको चाहिँ खर्च भइरहेको छैन भने देख्नु पर्यो। यही कन्जम्सन कम भएको हुनाले सरकारको पनि कन्जम्सन कम, नागरिकको पनि कन्जम्सन कम हुनाले इम्पोर्ट घट्यो र रेभेन्यू घट्यो। कारण त त्यो हो नि। त्यस हुनाले त्यसलाई 3 खरब बनाउनुहोस्। अर्को किनभने त्यसले अलिकति बुस्ट के गर्छ भने 1 खरब एडिसनल पैसा, 3 खरब पैसा कहाँ पुग्छ? त्यो जनतामा पुग्छ। सरकारले गरे खर्च कहाँ जान्छ?
त्यसले स्वाभाविक रूपमा अर्थतन्त्रलाई चलायमान बनाउन सुरु गर्छ।
लाई चाहिँ मान गर्छ। त्यसको लागि के गर्न सकिएला भन्दा मान्नुहोस् अहिले हाम्रो केही नभए नि फन्ड अनयुज भएर बसिएको छ। हामीसँग 1 लाख सेना छ नियरली, होइन, 94 95 96 लाख हजार, 1.5 लाखभन्दा बढी कर्मचारी छन् सबै तहको गऱ्यो भने। 4 लाख शिक्षक छन्, प्रहरी 1 लाखभन्दा प्लस छ, दुइटै प्रहरी जोड्यो भने 1,35-40 हजार, 1 लाख 1.35-40 होला कति।
दुईटा प्रहरी जोड्दा
त यही सेक्टर मात्रै अर्गनाइज छ मान्नुहोस् एकछिनको लागि। यिनीहरूलाई हामी चाहिँ ल आवासीय योजना गरौँ। अहिले राजधानी पनि एक्स्ट्रा राजधानी 7वटा बने, यो काठमाडौँ सहित 8 राजधानी, काठमाडौँ सहित 8 राजधानी भयो।
सङ्घीयतापछि हो,
त राजधानीलाई सेन्टर गरेर राजधानी विकास पनि जरुरत छ। राजधानीलाई मात्रै ध्यानमा राखेर ल 25,000 50,000 घर बनाउने कसलाई दिने?
तिनै कर्मचारीलाई दिने,
कर्मचारीलाई दिने, तिनै सेना पुलिस शिक्षक उनीहरूको तलबबाट काट्ने गरी त्यसको सर्टेन चाहिँ एग्रिमेन्ट गर्ने र चाहिँ बजेटले चाहिँ हामी यति बनाउँछौँ। अब उनीहरूसँग पनि फन्ड छ, कल्याणकारी पैसा छ, अर्को पैसा छ, अर्को पैसा छ, त्यो पैसाबाट तिमीहरू यति कन्ट्रिब्युट गर अथवा यति तिमीहरूले चाहिँ गर।
यति कन्ट्रिब्युट गर।
प्राइभेट सेक्टरले चाहिँ के भने त्यसमा लगानी गर्छ, ब्याङ्कहरूले अर्गनाइज हुन्छ, उसको बिक्री हुन्छ, ग्यारेन्टी हुन्छ भने त उसले त पैसा दिइहाल्छ नि प्राइभेट सेक्टर। अनि 50,000 नयाँ घर बनाएर बिक्री हुने स्थिति भयो भने त्यसले इकोनोमीलाई के हुन्छ, सरकारको पैसा धेरै कम खर्च हुन्छ, पोलिसी मात्रै हुन्छ, ब्याङ्क र चाहिँ होइन
उता काठदेखि सिमेन्टदेखि रडदेखि ज्यामीसम्म ती सबै कुरा चाहिँ चलायमान भयो।
सबै त्यसले एकदम चलायमान हुन्छ। यस्तो मात्रै एउटा योजना चाहिँ अगाडि सार्ने हो भने त्यसले इकोनोमीलाई पुस गर्छ कि गर्दैन? Big push.
नेपालमा बिमाको पहुँच करिब 45%मा छ। यसमा विदेश जाने म्यादी बिमादेखि स्वास्थ्य बिमित रहेका छन्। बिमाको पहुँच बढाउन सरकारले जीवन बिमामा कर योग्य आयको वार्षिक 40,000 रुपैयाँसम्म छुट दिएको छ। जीवनका लागि अत्यावश्यक बिमा गर्नुपर्छ भन्ने सोच धेरै नेपालीमा विकास हुन सकेको छैन। बिमा कम्पनीहरूले विभिन्न आकर्षक प्याकेज ल्याएर बिमा गराए पनि पछिल्ला वर्षमा सरेन्डर गर्नेको संख्या बढ्दो छ। बिमा सुरु गरेर नियमित प्रिमियम नबुझाउनेहरूका लागि कम्पनीहरूले जरिवाना छुट जस्ता प्याकेज समेत ल्याएका छन्।
मलाई केही पर्दाखेरि मलाई हेर्ने कोही छ भन्दा जीवन बिमा छ, मलाई हेर्ने कोही सेफगार्ड छ। विदेशतिर त जस्तै डेभलप वर्ल्ड जहाँ चाहिँ संसारका बेस्ट कन्ट्रीहरू भ्रष्टाचार पनि कम हुने देशहरूको उदाहरण लिँदाखेरि त्यो देशमा शपथ लिँदा समेत शपथ लिने विभिन्न ओहदाका मान्छेलाई तपाईँले आर्थिक हिसाबले भ्रष्टाचार गर्नुहुन्न भनेर सोद्धाखेरि मसँग मलाई फाइनेन्सियल निड चाहिँ आवश्यक हुन्छ जुन त्यसका लागि मलाई सम्पूर्ण इन्सुरेन्सले दिने गरी मसँग सबै प्लान छ। स्वास्थ्यका लागि मसँग स्वास्थ्य सम्बन्धी ब्याकअप छ, पेन्सनको लागि मसँग पेन्सन सम्बन्धी ब्याकअप छ, मेरो आर्थिक रेगुलरको लागि मसँग यो प्रोडक्ट लिएको छु, त्यो कारणले मैले भ्रष्टाचार नगर्ने आधार यो इन्सुरेन्सको पोलिसी हो भनेर त्यस्तो देखाउने कल्चर छ। मलाई आर्थिक हिसाबले म विचलन हुने त हो नि, त्यसका लागि मसँग इन्टायर ब्याकअप छ भनेर त्यसरी पनि प्रमाणित गर्ने र त्यस्ता देशहरूमा सबै मान्छेले बिमाको कभरेजमा रहने। तपाईँलाई आर्थिक ब्याकअप, म आर्थिक हिसाबले मलाई केही पर्दाखेरि म केही गरी म रहिनँ भने पनि मेरो बालबच्चालाई हेर्ने बिमा कम्पनी छ, म हुँदा पनि मलाई पेन्सनको रूपमा बुढेसकालमा मलाई यसले दिन्छ हैन, म रहँदा म नरहँदा पनि मलाई चाहिँ आर्थिक हिसाबले पर्ने जुन दायित्व जोखिम छ नि त्यसका लागि मैले ट्रान्सफर गरेर म चाहिँ ब्याकअपमा छु।
कोभिड अगाडिको तुलनामा होटलको बेड सङ्ख्या करिब दोब्बरले बढ्दा पर्यटक आगमन पुरानै लयमा फर्कँदैछ। नेपालमा विदेशी चेन होटलका ब्रान्ड भित्रदा पर्यटक भित्रने व्यवसायी बताउँछन्, तर तथ्याङ्कले होटलमा भएको लगानी अनुसार पर्यटक भित्रिएका छैनन्। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल बन्न सुरु भएसँगै तारे होटलमा लगानी भयो। विमानस्थल निर्माण सम्पन्न भए पनि पूर्ण रूपमा सञ्चालन हुन नसक्दा अरबौंको लगानी जोखिममा छ। सरकारको लक्ष्य अनुसार व्यवसायीले धमाधम लगानी गर्ने तर पर्यटक नबढ्दा होटल व्यवसायी अप्ठ्यारोमा छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयको राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2080 ले 5.5 खर्ब स्थायी लगानी रहेको देखाएको छ। 10 करोड माथि सम्पत्ति भएका होटल तथा रेस्टुरेन्ट करिब 500वटा छन्।
होटलहरूले खरबौँ लगानी गरेका छ यो अवस्थामा पनि, किन भोलि भविष्य छ भनेर प्रमाण गरे त हामीले हो नि त। आज हेर्नुहोस्, हरेक महिना जस्तो नयाँ नयाँ चेन होटल खुलिरहेको हुन्छ। अब त्यो गर्दाखेरि अब पर्यटक ल्याउनलाई अब भनौँ न, हामीले पोखरामा अब भैरवामा होला जियो पोलिटिकल कुराहरू होला, अब अहिले सेड्युल फ्लाइट ल्याउन गाह्रो होला, चार्टर फ्लाइट ल्याउन त। लुम्बिनीको कुरा गरौँ न, लुम्बिनी भनेको भगवान् बुद्धको जन्मस्थल, मक्का मदिनासँग अथवा बेथलेहमसँग त्यसलाई कम्पेरिजन गर्न सकिन्छ। बेथलेहममा 20-25 करोड, मक्का मदिनामा 20-25 करोड त्यो पिलग्रिमहरू जान्छ भने हामी कहाँ आउने कति त 2-4 लाख मात्रै त हो नि लुम्बिनीमा।
पर्यटक जाँदा
जब हामी भैरवामा एयरपोर्ट तयारी गरिसकेका छौँ, अब वरिपरि जम्मै एकदम खर्च गर्न सक्ने चिन, कोरिया, जापान लगायतका देशहरू खर्च गर्न सक्ने समूहका हो नि त। त्यो जो मान्छे चाहिँ आफ्नो लाइफ टाइममा लुम्बिनी आएर दर्शन गर्न चाहन्छ भनेको हामी सेड्युल फ्लाइटको सट्टामा सेड्युल फ्लाइट टाइम लाग्ला, चार्टर फ्लाइट सुरु गरौँ नि त।
टेक्न चाहन्छ।
चार्टर फ्लाइट अहिले त अब सिमराबाट हामी काठमाडौँ लगायतका ठाउँमा त प्लेन आइ नै रहेछ त, जियो पोलिटिकले पनि त्यसलाई रोकेको त छैन। त्यतिर हाम्रो इच्छा शक्ति हुन्छ नि, हाम्रो डिप्लोमेसी होला, हाम्रो काम गर्ने ल यसो गर्नुपर्छ भने अठोट हुन्छ नि, हाम्रो राष्ट्रिय अठोट अहिले कम भयो कि त्यतिर गयो भने म यहाँले भनेको क्वेसन चाहिँ 20 लाख पर्यटक हामी एकै वर्षमा ल्याउन सक्छौँ। आजको दिनमा हामी 35-36 लाख ग्राहकलाई वर्षको हामी सेवा दिन सक्ने हाम्रो क्षमता विकास छ आज। त्यो पनि अब अन्तर्राष्ट्रिय स्तरमा जे जस्तो सुविधा सेवा सुविधा खोजिन्छ त्यो हामी दिन सक्ने भइसकेका छौँ। तर यहाँले भनिहाल्नुभयो जुन पूर्वाधार जुन रूपमा विकास हुनुपर्थ्यो नि, हामी निजी क्षेत्रले हामी लगानी गरेर आफ्नो काम त हामीले पुरा गऱ्यौँ। सरकारी स्तरबाट जुन अब एयरपोर्टहरू बनिएको छ, भैरवा बनिएको छ, पोखरा बनिएको छ, हाम्रो बाटोघाटो पर्यटकीय गन्तव्यहरू पोखरा, चितवन, हाम्रो लुम्बिनी जाने बाटोघाटोहरू स्तर उन्नति भइरहेछ, 4 लेन 6 लेनमा भइरहेछ। तर ती कुराहरू बने तापनि अब पूर्ण उपयुक्त भइरहेको छैन। अब कति त प्रोजेक्ट सिद्धिया पनि छैन बाटोघाटो त। काठमाडौँको एयरपोर्ट पनि अब अहिले स्तर उन्नति भइरहेछ, अहिले त अब बिहान 6 देखि बेलुका 12 बजीसम्म खोल्ने त भएको छ अहिले। तर अब त्यो पर्यटक कसरी ल्याउने, हाम्रो क्षमता 35-36 लाख, अब सरकारको आँकडामा चाहिँ 16 लाखदेखि 20 लाखको एउटा प्रक्षेपण गरिन्छ भनेको अब हाम्रो क्षमताको आधा मात्रै व्यवसाय गरेर त हामी फस्टाउँछौँ त।
देशभर 52वटा लघुवित्त संस्था कम्पनी छन्। 60,57,000 कुल सदस्य सङ्ख्या हुँदा 26,89,000 लघुवित्तका ऋणी छन्। लघुवित्तले उठीबास लगाएको भन्दै लामो समय काठमाडौँमा आन्दोलन पनि भयो। लघुवित्त संस्था विरुद्धको आन्दोलन केही मत्थर भएको छ। आन्दोलनका बीच 2079 पुस 5 मा लघुवित्त बैंकर सङ्घ र सङ्घर्ष समिति बीच 12 बुँदे सहमति भयो। ऋणीलाई मानवीय व्यवहार गर्ने, कर्जा पुनर्तालिका र पुनर्कर्जाका लागि राष्ट्र बैंकसँग आग्रह गर्ने सहमति पनि भयो। त्यस यता पनि लघुवित्त पीडितको नाममा ऋणी सडकमा आइरहेका छन्।
जबसम्म ग्रामीण अर्थतन्त्र चलमान हुँदैन नि, ग्रामीण अर्थतन्त्र तपाईँ मजबुत बनाउन सक्नु भएन भने यो सहरी अर्थतन्त्रले मात्रै धान्न सक्दैन, सक्दैन।
सक्दैन। ठिक छ,
कोभिडसँग त्यत्रो 60 लाख घर परिवारमा पुगेको अवस्था छ, गरिब परिवारहरू जोडिएको अवस्था छ, त्यसमा महिलाहरू जोडिएको अवस्था छ। हामी पैसाको स्रोत दिनको लागि लघुवित्तहरू छँदैछ, दिनै रहेछ हो। अब यसमा सरकारको सपोर्ट चाहियो, हामीले भनिरहेको छौँ। के सपोर्ट चाहियो भने रोजगारी सृजना गर्नको लागि सरकारको सपोर्ट चाहियो, व्यवसायीकरण गर्नको लागि सरकारको सपोर्ट चाहियो। यो माइक्रो फाइनेन्सले, लघुवित्तले यो सबै कुरा गर्न सक्दैन है, त्यो कुरा विचार हामीले गर्नु। यहाँ कस्तो मानसिकता छ भने लघुवित्तले नै कर्जा पनि उसैले दिने, गरिबी निवारण भन्छौँ नि हामीले, गरिबी निवारणको लागि सबै काम लघुवित्तले गर्छ। आर्थिक सपोर्ट चाहिँ विदाउट कोल्याटरल प्रवाह गर्ने हो, होइन? एउटा परियोजना उसले ल्यायो, उसले के भन्यो भने म भैँसी पालन गर्छु हो, गरिब मान्छेलाई ऋण दिने हो, एउटा एक्जिस्टिङ गरेको व्यवसायीलाई, एउटा चाहिँ सुरुमा गर्छु भनेपछि त्यसलाई त केही पनि हुँदैन, अब विश्वास त गर्नु पर्यो है, विश्वास गरेर त्यसलाई चाहिँ ल पैसा दियो। यहाँ चाहिँ तपाईँको ग्याप चाहिँ कहाँ छ त्यो हामीले खोज्नु पर्यो। ग्याप के हो भने हामीले बार बार के भन्छौँ भने लघुवित्तले यहाँ जब हामी यो के अरे यो देशको अर्थतन्त्रले शिथिल भएको कुरा हामी गर्दैछौँ नि, जब हामीले गाउँघरमा सहरको पैसा लिएर गाउँ हामीले लिएर जाँदैनौँ र गाउँको उत्पादन जब सहर आउँदैन नि हो, तबसम्म यो आर्थिक यो अर्थतन्त्रको जुन भन्छ नि हामी ब्यालेन्स भन्छौँ नि होइन, यो ग्रामीण अर्थतन्त्र र सहरी अर्थतन्त्र है, यो दुइटैलाई ब्यालेन्स गर्नुपर्ने जरुरी छ।
करिब एक महिना आन्दोलन गरी शिक्षकहरू विद्यालय फर्किएका छन्। आन्दोलनको क्रममा समग्र शिक्षाको बहस भन्दा पनि नाचगानका विषयले बढी चर्चा पाए। विद्यार्थी भर्ना अभियान प्रभावित भयो। 12 को परीक्षा सार्नु नै पर्यो। शिक्षक र सरकारको हठले विद्यार्थी तथा अभिभावक मर्कामा परे। 9 बुँदे सम्झौतापछि शिक्षकहरू विद्यालय फर्किए पनि शिक्षा क्षेत्रमा खासै परिवर्तन हुने सम्भावना छैन। नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ। अधिकांश विद्यार्थीको हातमा पुस्तक पुगिसकेका छन्। विद्यालयका भौतिक संरचना पनि राम्रै विकास भइसकेका छन्। तर ती विद्यालयले उत्पादन गर्ने विद्यार्थीको गुणस्तरमा भने प्रश्न कायमै छ।
हिमालको हकमा रेजिडेन्सियल स्कुल आवासीय, माथिल्लो पहाडको हकमा आवासीय विद्यालयहरू र सहर अथवा नगर भएका अथवा उपत्यका भ्याली फ्ल्याटल्यान्डहरूमा चाहिँ ठुला विद्यालयहरू, जहाँ चाहिँ त्यसको इन्ट्रेस्टिङ मैले त्यो 18 जना विद्यार्थी पढिरहेको स्कुलमा राज्यको खर्च एउटा विद्यार्थी बराबर 1,08,000 थियो वर्षको। 1700 पढ्ने विद्यालयमा एउटा विद्यार्थी मार्फत राज्यको खर्च 14,500 थियो वार्षिक। त्यो कस्ट डिफ्रेन्सियल एकदमै धेरै हुँदो रहेछ।
अब पहाडको हकमा के गर्ने त?
ठुला पहाडको हकमा आवासीय विद्यालयहरू, सानो कक्षाको लागि मल्टिग्रेड लर्निङ भन्छ, 1 2 3 सम्मको लागि, जहाँ चाहिँ कम्युनिटीमै बसेर एउटै शिक्षकले धेरै विषयहरू, किनभने एकदमै त्यो 1 2 3 मा सिक्नुपर्ने कि स्किल के हो भने बेसिक लिट्रेसी र न्युमेरेसी भन्छ कि, जोड घटाउ जानु पर्यो, गुणन जान्नु पर्यो, भाग गर्न जान्नु पर्यो, क ख ग घदेखि लिएर वाक्य पढ्न सक्नु पर्यो, इङ्ग्लिसमा पनि त्यही नै भयो, एबिसिडी सक्नु पर्यो, प्याराग्राफ पढेर उत्तर दिन सक्नु पर्यो होइन।
वाक्य निर्माण गर्नसम्म सक्नु पर्यो।
बेसिक फन्डामेन्टल स्किल्स त्यति मात्रै हो, त्योभन्दा हायर अर्डर लर्निङ चाहिँ अलिक पछि आउँदै जान्छ। त्यो फन्डामेन्टल स्किल पनि आज कम छ, तर त्यतिसम्म चाहिँ हामीले कम्युनिटी बेस्ड लर्निङमा मल्टिग्रेड मल्टी लर्निङको मोडलबाट जान सक्छौँ एकदमै सानो कम्युनिटीमा। त्यसपछि ठुलो क्लासमा चाहिँ रेजिडेन्सियल स्कुलमै जानु।
नेपाल प्रहरी, सशस्त्र र नेपाली सेनामा भर्नामा आकर्षण देखिए पनि तल्लो तहका कर्मचारीले वर्षेनी जागिर छोड्ने क्रम देखिन थालेको छ। 5 वर्षमा 10,000ले प्रहरी तथा सेनाको जागिर छाडेको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीको तथ्याङ्क हेर्दा अनिवार्य अवकाशमा जाने भन्दा बीचैमा जागिर छाड्नेको संख्या बढ्दो छ। राज्यले लाखौं खर्च गरी प्रहरी भर्ना, तालिम उपलब्ध गराएको केही वर्षपछि छाड्दा सरकारलाई नै घाटा छ। सेना र प्रहरीमा भर्ना भएका युवालाई कसरी टिकाउने, आर्थिक अभाव टार्न कस्ता कार्यक्रम ल्याउने, स्रोत साधनले सम्पन्न गराउन के के सुविधा आवश्यक छन्, सुरक्षा बजेट कस्तो हुनुपर्छ भन्ने विषयमा नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालसँग कुराकानी गर्दैछौँ।
अनुगमन नियमन गर्नेहरू नै भ्रष्टाचारमा लिप्त भएपछि त्यहाँ रेभिन्यू जेनेरेट गर्ने विषयहरू पनि त प्रभावित त सोध पर्यो नि त। बोर्डरको एरियामा तस्करी र यो नियन्त्रणहरू राम्रोसँग मात्र गरिदिएर उद्योग व्यवसायीहरूलाई फेसिलिटेट गरेर हैन, फेसिलिटेट गरेर त्यहाँको करप्सन रोकियो भने रेभिन्यू जेनेरेट राम्रैसँग हुन्छ। अर्को ट्याक्सको तपाईँको जो इभेड गरिरहेछ त्यो पहुँचवाला ट्याक्स इभेजन भइरहेछ, त्यो ट्याक्स इभेड भइरहेछ र त्यो जसले तिर्नुपर्ने हो आम समुदाय, आम मानिसहरू, व्यवसायीहरूले वान डोर एउटा सिस्टम बनाइदिएर ट्याक्स तिर्दा पनि मर्यादित तौरले तिर्न पाउनु पर्यो नि त। त्यो ट्याक्स पनि डिफ्रेन्ट खाले ट्याक्सहरू लगाइदिएको छ। फेरि काम गर्नलाई यति झन्झटिलो अवस्था बनाएको छ कि व्यवसायीले काम गर्न सक्ने वातावरण तपाईँले बनाइदिनु पर्यो नि। त्यो ट्याक्स तिर्न जान्छु भनेर भन्दा पनि ट्याक्स तिरेर त्यही हाकिमसँग अन्डर the table गर्नुपर्ने अवस्था एकदम मैले हो सिरियस नोटमा भन्दैछु। मूलभूत समस्या यहाँनिर हो। हेर्नुहोस्, किन तपाईँलाई भने व्यवसायी ऊ सबै क्षेत्रका मानिसलाई सम्मानित हुने खालको वातावरण हामीले बनाइदिएको खोइ त, त्यो त हामीले राज्यले बनाइदिनु पर्ने होइन, सरकारले गर्नुपर्ने हो कि होइन? र तपाईँलाई प्राइभेट सेक्टरको तपाईँले यहाँ धेरै ठुलो कन्ट्रिब्युसन छ खास, तर त्यो उनीहरू प्राइभेट सेक्टरलाई फेसिलिटेट गर्ने खालको अथवा उनीहरूलाई काम गर्ने वातावरण खालको चाहिँ बनिरहेछ त छैन त, सबैको गुनासो सुनिराखिन्छ। तपाईँलाई चाहे ट्याक्सको कुराहरूमा, चाहे तपाईँले उद्योग दर्ता गर्दाका विषयमा होस्, चाहे तपाईँलाई पेरियोडिक इभ्यालुएसनका विषयमा होस्, चाहे उनीहरूको सेक्योर्ड प्रोफेसन चाहिँ सेक्योर्ड होस्, जहिले पनि तनावमा हुन्छन् उनीहरू। एउटा तपाईँको सरकारी कर्मचारीसँग टेन्सन पर्यो अथवा उसले भनेको कुरा गरेन भने त्यो कर्मचारी चाहिँ भिक्टिमाइज के अरे व्यवसायी भिक्टिमाइज भएको छ। यस्तो अवस्थाले पनि अनि अर्थतन्त्र चाहिँ अगाडि बढ्न सक्छ। तपाईँले यही गर्दाखेरि यहीँका तपाईँका व्यवसायीहरूलाई इन्भेस्टमेन्ट गर्ने पहिला वातावरण पनि बनाउनु पर्यो।
आर्थिक गणना 2075 ले नेपालमा करिब 27% महिला उद्योग व्यवसायको नेतृत्व गरिरहेको देखाउँछ। महिला उद्यमीहरूले मुख्यतया गलैँचा, तयारी पोसाक, पस्मिना, फलफुल प्रशोधन, तरकारी उत्पादन, ब्युटी पार्लर, अचार, हस्तकलाका व्यवसायमा बढी सक्रिय भएको तथ्याङ्कले देखाउँछ। सरकारले महिलाहरूलाई आयकरमा 10% छुट दिएको छ। उनीहरूको नाममा जग्गा पास गर्दा 25% छुट छ। महिला उद्यमीलाई सहुलियतपूर्ण ऋणको समेत व्यवस्था गरेको छ, तर कार्यान्वयन भने कमजोर छ।
एक्चुअली भन्ने हो भने नेपालको संविधान 2072 ले लैङ्गिक समानता र महिलाहरूको आर्थिक सशक्तिकरणको लागि निकै जोड दिएको, निकै संवेदनशील भएको हामीले महसुस गरेका छौँ। त्यो भएको पनि कुरा हो हैन, 72 सालको संविधानले चाहिँ। तर यो कानुनी व्यवस्था लागू गरेको छ जसले सरकारको संवेदनशीलता पनि देखाएको पनि छ, तर व्यवहारमा त्यति कार्यान्वयन भएको देखिँदैन। सैद्धान्तिक रूपमा जति छ व्यवहारमा त्यति देखिरहेको अवस्था छैन। र यसको लागि सरकारले नीतिगत र कानुनी रूपमा महिलालाई आर्थिक क्रियाकलापमा जोड्नलाई संवेदनशील मात्रै भएर भएन, तर कार्यान्वयनमा कमी देखियो। सामाजिक अवरोधहरू आफ्नो ठाउँमा छ, स्रोत र साधनको अभाव, त्यो एकदमै प्रभावकारिता देखियो कि त्यसले चाहिँ नि स्रोत साधन छैन, गर भनेर भन्दा हुन्छ, गर्ने कसरी?
स्रोत साधन बिनाका जस्ता नाराले पनि परिणाम त फिल्डमा दिन्न भने
दिँदैन, दिँदैन। त्यसैले गर्दा समृद्धिका लागि सरकारले नीतिलाई व्यवहारमा उतार्नै पर्छ, नीतिलाई व्यवहारमा उतार्नै पर्छ। नीति नीतिमै रहेर लेखेर मात्रै चाहिँ हुँदैन। विशेष गरी ग्रामीण भेगमा पहुँच बढाउनु पर्छ। ग्रामीण भेगमा चाहिँ नि महिलाहरूको पहुँच एकदमै कम छ है, सबभन्दा ठुलो कुरो। र नेपाली सामाजिक सोचमा पनि अलिकति परिवर्तन ल्याउनै पर्छ, किनभने एउटा के भन्छ परम्परागत एउटा रूढिवादी विचार सोच अझै पनि त्यसमा चेन्ज ल्याउनलाई निकै एक्सर्साइज गर्नुपर्छ नै जस्तो लाग्छ, देखिन्छ।
गर्नुपर्ने देखिन्छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ। सार्वजनिक निकायसँगै संस्थागत सुझाव माग गरिरहेको छ। सरोकारवालासँग छलफल चलाइरहेको छ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति बैंकिङ तथा पुँजी बजारका वित्त डाक्टर हिमाल भट्टराईलाई निम्त्याएका छौँ। डाक्टर भट्टराईसँग करिब एक दशक बैंकरको रूपमा काम गरेको अनुभव छ। हाल साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सञ्चालक हुनुहुन्छ। बैंकिङ क्षेत्रसँगै पुँजी बजारका विषयमा सार्वजनिक रूपमा आफ्ना मत राख्दै आउनु भएको छ।
बजेट नीतिले यी कुराहरूलाई जरुर रूपमा सम्बोधन गर्नुपर्छ, किनभने कोही बरोवरले राम्रो गर्छु भनेर ऋण लिएर ऋण प्रयोग गर्दा गर्दै पनि उसले तिर्न सक्दैन। अनइन्टेन्सनल डिफल्टर भन्छौँ हामी। डिफल्टर पनि दुईवटा हुन्छ, एउटा इन्टेन्सनल, एउटा अनइन्टेन्सनल। इन्टेन्सनल डिफल्टर छ भने उसलाई एक्सन लिनुपर्छ, रिकभरीतिर जान्छ। कोही अनइन्टेन्सनल केही राम्रो गर्छु भन्दा भन्दै चाहँदा चाहँदै दिनरात खटिँदा खटिँदै पनि उसले त्यो सकिराखेको छैन भने उसलाई सपोर्ट गर्ने, आर्थिक गतिविधिहरू चलायमान गर्नको लागि अन्य सेक्टरहरूमा पनि मोबिलाइज गर्ने। जस्तै अहिले यो सिमेन्ट फ्याक्ट्रीहरू म्याक्सिमम् सिमेन्टको हेर्नुभयो भने डेप्टर्समा एकदम समस्या छ। मार्केटमा 6 महिना 1 वर्षदेखि उनीहरूले सिमेन्ट बनायो, उधारोमा बेच्यो, त्यो पैसा उठाउन सकिरहेको छैन। किन छैन त भन्दाखेरि सरकारले कन्स्ट्रक्सन व्यवसायहरूको पेमेन्टै रिलिज गर्न सकेको छैन। अब भोलि हामीले सिमेन्टलाई तैँले पैसा तिरिनस्, च्यापेने तर एनपिए बनाउँछु, चिठी काट्छु, यो गर्छु त्यो गर्छु भन्दा पनि आर्थिक गतिविधि चलायन बनाउन त बजेटबाट पनि सर्टेन खालको त्यो खालको रेमेडिजहरू हुनु पर्यो, मोनिटरी पोलिसीबाट पनि त्यो खालको सहुलियत हुनु पर्यो, ब्याङ्कहरूले पनि गर्नु पर्यो। एउटा ओभरअलमा समग्र इकोसिस्टम नै मिल्यो भने मात्रै यो प्रब्लमबाट हामी माथि निस्किन्छौँ। हामीले सिमेन्ट व्यवसायलाई तिर तिर ल्याएर त कहाँबाट तिर्छ, पैसा त ल्याएर त बिजनेसमै हालेको, बिजनेसमा गरेको पैसा त उसको बजारमै छ। अब आज उसले फ्याक्ट्री 30%मा नि क्यापासिटीमा किन चलाउनुपर्छ त? उसको अपरेटिङ त मेसिन त चलाइरहनु पऱ्यो नि त, मेसिन चलाउन सर्टेन प्रडक्सन गर्नु पऱ्यो। त्यो पनि इभन डिस्काउन्टेड रेटमा सिमेन्टहरू बेच्नु पनि पऱ्यो, किनभने ब्याङ्कको त ब्याज चार्ज लागिरहेको हुन्छ, उसको अपरेसनल डेप्रिसिएसनहरू लागिरहेको हुन्छ। त्यो मेन्टेन गर्नको लागि पनि उसले बाध्यतापूर्वक घाटामा भए पनि सिमेन्टहरू बनाएर बेचिराखेको अवस्था पनि मैले एक दुईवटा केसहरू देखेको छु।
नेपालमा डिजिटल कारोबार बढ्दै जाँदा मोबाइल बैंकिङका ग्राहक पछिल्लो 5 वर्षमा 1 करोड 1 लाखबाट बढेर 2 करोड 46 लाख पुगेका छन्। गत आर्थिक वर्षको अन्तिमसम्म मोबाइल वालेट प्रयोगकर्ता करिब 24%ले बढेर 2 करोड 34 लाख पुगेका छन्। अनलाइन सेवा दिन नेपालमा हाल भुक्तानी प्रणाली सञ्चालक 9वटा रहेका छन् भने भुक्तानी सेवा प्रदायक 26वटा छन्। नेपाल सरकारले नगद रहित कारोबारलाई प्रवर्धन गर्दै आएको छ, तर अघिल्लो बजेट मार्फत डिजिटल कारोबारमा मूल्य अभिवृद्धि कर लगाउँदा आलोचना समेत भइरहेको छ। नेपालमा डिजिटल कारोबारका कम्पनीको सङ्ख्या थपिँदा व्यवस्थित छन् वा छैनन् भन्ने प्रश्न समेत उठ्ने गर्छ। डिजिटल कारोबारलाई बढाउँदै लैजान सरकारसँगै कम्पनीहरूको छुट्टा छुट्टै भूमिका हुन्छ। सरकारले बजेट मार्फत धेरै नीतिगत परिवर्तन गर्न सक्छ।
बजेट बनाउँदाखेरि डिजिटल कारोबारकै खण्डमा छुट्टै बजेट अथवा त्यो छुट्टै नीति भनेर बजेटमा त्यस्तो आशाजनक रूपमा चाहिँ खासमा समावेश भएको छैन। एकदमै सानो तरिकाले जेनरली आउने गरेको छ। डिजिटल कारोबारलाई बजेटभन्दा पनि मोनिटरी पोलिसीबाट नै सरकारले केटर गरिरहेको छ अहिलेसम्म। तर डिजिटल कारोबार अब हजुरले अघि भन्नुभएको जस्तै यही सम्पूर्ण कुरालाई हेर्ने हो भने इन्फ्रास्ट्रक्चर लेभलमा सरकारले डिजिटल कारोबारलाई कहाँ पुर्याउन खोजेको हो त, होइन? अब यहाँ सिक्योरिटीदेखि लिएर फ्रडदेखि लिएर धेरै कुराहरू समावेश गरेर बजेट बनाउन सकिन्छ। जस्तो अब सिक्योरिटीकै कुरा गर्ने हो भने हामीले त आफ्नो सिस्टमलाई सिक्योर्ड बनायौँ, तर सरकारले हामीलाई त्यसमा के चाहिँ सपोर्ट अथवा सहायता गरिदिनु भएको छ अथवा त्यस्तो खालको कुराहरूलाई चाहिँ बजेटमै समावेश डेफिनेटली पनि गर्न सक्नुहुन्छ। र डिजिटल कारोबार छुट्टै एउटा सेगमेन्ट भनेर बजेटमा रेकग्नाइज्ड छैन, त्यो मोनिटरी पोलिसीले चाहिँ हामीलाई दिइरहेको अवस्था छ। त्यही भएर डिजिटल कारोबारमै बजेटको केसमा चाहिँ उहाँहरूले समावेशीकरण बढाउने, अब रुरल एरियामा चाहिँ कसरी डिजिटाइज गर्ने त, त्यहाँ चाहिँ के चाहिँ कुराको खाँचो छ र हामी जस्तो संस्थाहरूले त्यहाँ गएर के चाहिँ गरिदिन सक्छौँ, त्यसलाई प्रोत्साहन गर्नलाई चाहिँ बजेट ल्याइदियो भने, बजेट भनेको त खासमा प्रोत्साहन गर्नलाई ल्याउने कुरा हो नि त, त्यो प्रोत्साहन केमा हो त भन्ने कुरा चाहिँ क्ल्यारिटी डेफिनेटली पनि छैन डिजिटल कारोबारको कुरामा। अहिलेसम्म हामीले इन्टरनेसनल ट्रेन्ड्सहरू हेरिकन क्युआर ट्रान्ज्याक्सन भन्यौँ, डिजिटली बिल तिर्ने भन्यौँ, तर एक्चुली त्यो सेगमेन्टलाई गर्नलाई चाहिँ के प्रोत्साहन छ त हामीलाई?
हस्त दर्शकवृन्द, आजको कार्यक्रम यही सकिएको छ। यहाँको समयका लागि धेरै धेरै धन्यवाद। आउँदो सातादेखि नियमित रूपमा the NP talk नै लिएर आउनेछौँ।